नुवाकोटको शिवपुरी गाउँपालिकामा न्यायिक समितिको एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन। स्थानीय स्तरमा आउने उजुरी समाधानको लागि कार्यक्रमले सघाउ पुर्याउने विश्वास। बझाङको साइपाल गाउँपालिकामा पहिलो पटक प्रमुख जिल्ला अधिकारी जाँदा स्थानीय हर्षित। शिविर सञ्चालन गरी 78 जनालाई नागरिकता वितरण। 27औं अन्तर्राष्ट्रिय होमियोप्याथिक सम्मेलन शनिबार सम्पन्न। नेपालमा होमियोप्याथिक सेवाको विकासका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास। काठमाडौँमा नेपाल चीन शैक्षिक मेला सुरु। दुई मुलुक बीचको शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्य। मेला 3 दिनसम्म चल्ने। र सरकारले अघि सारेका 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन आह्वान नगरिएका 5वटा परियोजनाको लागि पनि आवेदन पर्यो। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। नुवाकोटको शिवपुरी गाउँपालिकाले न्यायिक समितिको एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। आइतबार गाउँपालिकामा न्यायिक समितिको एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रम पश्चात टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै गाउँपालिकाकी उपाध्यक्ष मन्जु केसीले स्थानीय स्तरमा आएका उजुरीहरूबारे छलफल भएको बताउनुभयो। कस्ता उजुरीलाई कसरी समाधान गर्ने भन्ने विषयमा नै कार्यक्रम केन्द्रित भएको उपाध्यक्ष केसीले स्पष्ट पार्नुभयो।
हुनाले अब हाम्रा स्थानीय तहहरूमा विभिन्न खालका उजुरीहरू आइरहेको अवस्था र कुन मेलमिलापले हेर्ने र न्यायिक समितिले हेर्ने र कुन कस्ता प्रकृतिका चाहिँ मुद्दाहरू चाहिँ हामीले प्रहरी समक्ष लाने र विविध कुराहरू एकदम अप्ठ्यारो परेको भएर मैले न्यायिक समितिको संयोजक र मेलमिलापको साथीहरूलाई
आगामी दिनमा आइपर्ने समस्या समाधानका लागि कार्यक्रमले सघाउ पुर्याउने विश्वास लिइएको छ। कार्यक्रममा सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कालीकोटमा पाठ्यपुस्तक गोदाममै थन्किएका छन्। जिल्लामा रहेका विद्यालयहरूले आफ्नो विद्यालयका लागि समयमै किताब नलिँदा गोदाममै थन्किएका हुन्। चैतमा जिल्लामा पाठ्यपुस्तक ढुवानी गरे तापनि विद्यालयहरूले नलिए पश्चात गोदाममै थन्क्याउनु परेको विक्रेताहरूले गुनासो गरेका छन्। पुस्तक विक्रेताका अनुसार आइतबारसम्म जिल्लाका 4वटा विद्यालयहरूले मात्रै पाठ्यपुस्तक खरिद गरी लिएका छन्। स्थानीय तहले पाठ्यपुस्तक खरिदका लागि समयमै बजेट निकासा नदिँदा समस्या आएको शिक्षकहरूले बताएका छन्। बझाङको अति विकट साइपाल गाउँपालिकामा पहिलो पटक प्रमुख जिल्ला अधिकारी जाँदा स्थानीय हर्षित भएका छन्। सदरमुकाम पुग्न 4 दिन र जान 4 दिन लाग्ने चीनको सिमानासँग जोडिएको गाउँपालिकामा यातायात, संचार र बिजुली नहुँदा स्थानीयवासीलाई निकै सास्ती रहेको छ। व्यावसायिक रूपमा भेडा, खच्चड, जडीबुटी तथा यार्सा गुम्बा संकलन तथा बिक्री गरी जीवनयापन गर्दै आएका स्थानीय बासिन्दाहरूले बढी जसो नागरिकता नै नबनाई सरकारबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका थिए। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले एकीकृत घुम्ती शिविर सञ्चालन गरी 78 जनालाई नागरिकता उपलब्ध गराउँदा स्थानीय बासिन्दाहरूले निकै खुसी व्यक्त गरेका छन्।
त्यो आइपुग्नु भयो, ताहाँलाई अरू मुरी मुरी धन्यवाद, साथै अरू त हामी के दिन सक्छौँ र यो सबैले नागरिकता पायो। यहाँबाट हामीले 1-2 दिन जाँदाखेरि एकजनाको 5, 10, 20, 25 हजार खर्च हुन्छ, त्यही पनि उकुस मुकुस भएर आपत्तिले नआउँछौँ।
नागरिकता बनाइदियो, कुटा हालिदियो, अझै बनाउने मान्छे पनि पाएन।
भन्दाखेरिमा हामी धेरै नै खुसी छौँ सर। अब अहिलेसम्म आमा 91 वर्ष पुग्दासम्म आमाले अहिले भर्ता खानु पाएको छैन। अब आजदेखि नागरिकता पायो, आजदेखि अब भर्ता पाउने भए हामी मेरो आमाकी।
स्वास्थ्य, शिक्षा, यातायात, संचार, भौगोलिक विकटताले पछाडि परेको गाउँपालिकामा नागरिकता शिविर लगायतका अन्य शिविर सञ्चालन गरिएको साइपाल गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामीले बताउनुभयो।
भौगोलिक विकटता र यो दुर्गमको कारणले अहिलेसम्म यो प्रमुख जिल्ला अधिकारी यो साइपालमा एउटा पाइलो टेकेको थिएन, जुन अहिले हाम्रा प्रमुख जिल्ला अधिकारी यो साइपालमा एउटा सबैभन्दा पहिलो पुग्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई म मेरो साइपाल गाउँपालिकाको तर्फबाट र मेरो।
शिविरबाट स्थानीय लाभान्वित बनेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री अग्निप्रसाद सापकोटाले तातोपानी नाका खुल्ने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सिन्धुपाल्चोकका प्रतिनिधि सभाका सांसद समेत रहनुभएका नेता सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्रयासमा तातोपानी नाका खोल्ने कुरा सुनिश्चित भइसकेको बताउनु भएको हो। नाका खुलाउन आफूले प्रयास गरिरहेको पनि नेता सापकोटाले स्पष्ट पार्नुभयो।
पहल र प्रयत्न गरेर भने पनि नाका खोल्छौँ भनेर भन्यौँ र यो नाका खोल्नका लागि हामीले सबभन्दा बढी चाहिँ पहल गर्नेछौँ भनेका थियौँ र त्यति बेला चाहिँ हामीलाई आशा थियो अलि चाँडै खोल्न सकिन्छ भनेर। अहिले चुनाव भएको पनि एक वर्षभन्दा पनि बढी भइसकेको छ, तर पनि चाहिँ ढिला भए पनि त्यो खोल्ने भएको छ। र हामीले चुनावको बेलामा भने चाहिँ चिनियाहरूलाई के भन्यौँ त भन्दाखेरि फेरि जो जसले।
नेपालले सुरक्षा चुनौती हुन नदिने प्रतिबद्धता जनाएपछि चीन सरकार नाका खुलाउन तयार भएको पनि नेता सापकोटाले उल्लेख गर्नुभयो। 27औं अन्तर्राष्ट्रिय होमियोप्याथिक सम्मेलन सम्पन्न भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको 2 दिने सम्मेलन आइतबार सम्पन्न भएको हो। आइतबार समापन समारोहमा उपस्थित हुनुभएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले होमियोप्याथिक सेवाको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
By the homeopathic doctor, because I live near to the India. I am elected from the border of the India. So I know very well about the homeopathy. And in the medical field, we have a lot of things to do.
सम्मेलनका संयोजक डाक्टर विष्णु प्रसाद मिश्रले नेपालमा होमियोप्याथिकको अवस्थाबारे गहन छलफल भएको बताउनुभयो। 2 दिने सम्मेलनमा होमियोप्याथिक सेवाको विकासका लागि सरकारसँग पहल गरेको पनि संयोजक मिश्रले उल्लेख गर्नुभयो।
होमियोप्याथीको चाहिँ नेपाल विश्वमा होमियोप्याथीको स्थितिको बारेमा एनालाइसिस गर्दै नेपालमा यसको अवस्था कस्तो छ र नेपालमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विशेष सबैको ध्यान हिजो त्यसमा हामीले ध्यान केन्द्रित गऱ्यौँ र हामीले सरकार समक्ष पनि यी कुराहरू जोरदारसँग उठायौँ र जो हाम्रो प्रमुख अतिथि प्रचण्ड, पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष जो प्रचण्ड आउनुभएको थियो, उहाँले चाहिँ अब यो हाम्रो कुरालाई चाहिँ एकदमै सिरियसलीका साथ एकदम म उसमा राख्छु, सम्बन्धित ठाउँमा म राख्छु भनेर प्रतिबद्धता दिनुभएको छ। र
एसियन होमियोप्याथिक मेडिकल लीगको आयोजनामा भएको सम्मेलनमा Bangladesh, Sri Lanka, Pakistan, Singapore, Thailand, Malaysia लगायत 14 देशका होमियोप्याथिक डाक्टरहरूको सहभागिता रहेको थियो। सम्मेलनले नेपालमा लोप हुँदै गएको होमियोप्याथिक सेवाको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले काली गण्डकी नदी धार्मिक, सांस्कृतिक तथा पर्यापर्यटनको हिसाबले महत्त्वपूर्ण रहेको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी गण्डकी प्रदेश र 5 नम्बर प्रदेश बीचमा बग्ने काली गण्डकी नदीमा आयोजना गरिएको र्याफ्टिङ महोत्सवमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। नेपालमै धार्मिक महत्व बोकेको शालिग्राम शिला प्राप्त गर्न सकिने काली गण्डकीमा र्याफ्टिङ गर्न सकिने प्रशस्तै सम्भावना रहेको पनि गुरुङले उल्लेख गर्नुभयो।
वातावरणको हिसाबले, प्राकृतिक स्रोतको हिसाबले मात्रै यसको महत्त्व रहेको छैन। यसको सबैभन्दा ठुलो महत्त्व भनेको यसको धार्मिक र यसको सांस्कृतिक र यो एउटा सिङ्गो नेपाली इतिहास, त्यसमा पनि हिन्दू सम्प्रदाय जसलाई वैष्णव एउटा सम्प्रदाय मानिन्छ, त्यो सम्प्रदायको एउटा पवित्र नदीको रूपमा।
कार्यक्रममा धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्वको कालीगण्डकी नदीसँग पर्यटनलाई जोड्दै पर्यटक भित्र्याउन महोत्सव आयोजना गरिएको रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले बताउनुभयो।
जहाँ जुन ठाउँमा पर्यटकहरू छ त्यो मुलुक समृद्ध मुलुक बनेको छ, त्यो ठाउँ समृद्धि बनेको छ। आज पोखरा राम्रो पोखरा बनेको छ, सुन्दर पोखरा बनेको छ, त्यहाँ थुप्रै पर्यटकहरू आएका छन्। आज ठमेल बजार, काठमाडौँको ठमेल बजार सुन्दर बनेको छ, त्यहाँ पर्यटकहरू आएका छन्। त्यसले गर्दा जुन ठाउँमा पर्यटकहरू भित्र्याउन सकिन्छ त्यो ठाउँमा चाहिँ अत्यन्तै चाहिँ मतलब सुन्दर हुन्छ। त्यहाँ विभिन्न किसिमका सभ्यता र संस्कारका कुराहरू हामीलाई सिकाइन्छ र आर्थिक उन्नति पनि हुने गर्छ। त्यसैले गर्दा हामीलाई खुसी लागेको छ। हामी यो रम्भा गाउँपालिका र रामपुर नगरपालिका 100वटा पर्यटकीय
कार्यक्रममा 5 नम्बर प्रदेशका सभासद नारायण प्रसाद आचार्यले चारधामको कालीगण्डकी नदी क्षेत्रमै जलयात्रा सञ्चालन गर्न सबै लाग्नुपर्नेमा जोड दिनुभयो।
गन्तव्यहरू धेरै पुरातात्विक महत्त्वका क्षेत्र यही रहेको छ। धेरै यो नेपालका धेरै धामहरूमध्ये तपाईँको देवघाट धाम, ऋषिकेश धाम, तपाईँको चाहिँ मुक्तिनाथ धाम यही कालीगण्डकी क्षेत्रमा।
पाल्पा र स्याङ्जाको उत्तर वाहिनी रामदी क्षेत्रबाट शुक्रबार सुरु भएको र्याफ्टिङ महोत्सव शनिबार तनहुँको पुट्टारमा पुगी सकिएको छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालले महोत्तरी जिल्ला पिपरा गाउँपालिकाका अध्यक्ष विनोद कुमार चौधरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालको आइतबार काठमाडौँमा बसेको पार्टी पदाधिकारी बैठकले पार्टीको तर्फबाट सो गाउँपालिकाका निर्वाचित अध्यक्ष चौधरीको अल्पायुमै भएको असामयिक निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो।
उहाँको परिवार, पिपरा गाउँपालिकाको जनताले अभिभावक गुमाएको छ र हाम्रो पार्टीले एउटा होनहार, जुझारू, सङ्घर्षशील र भावी नेता गुमाएको छ। यसले पार्टीको अपूरणीय क्षति भएको छ। उहाँको आत्माको चिर शान्तिको लागि हामीले श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजन, पिपरा गाउँपालिकाका जनताहरूलाई धैर्य।
राष्ट्रिय जनता पार्टी नेपालको वैशाख पहिलो हप्ता गर्ने भनिएको राष्ट्रिय महाधिवेशन तयारी नपुगेको भन्दै स्थगित गरिएको छ। आफ्नो टोल बस्ती आफै सफा राखौं भन्ने उद्देश्यको साथ प्रहरी प्रभाग काँडाघारी सिनामंगल नगर सेवा समाज, युसेप समाज र वातावरणीय अभियन्ताको सक्रियतामा काठमाडौँको कपुर गार्डन नजिकैको फुटसल वरपर सरसफाई कार्यक्रम सञ्चालन गरिएको छ। साप्ताहिक रूपमा हुँदै आइरहेको सरसफाई कार्यक्रमले प्राथमिकता पाएको अभियन्ता नवराज आचार्यले बताउनुभयो। युसेप समाजकी सदस्य रोशनी भट्टले समाजको तर्फबाट सरसफाई गर्ने र अभियानलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। काठमाडौँमा नेपाल चीन शैक्षिक मेला सुरु भएको छ। दुई मुलुक बीचको शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्यको साथ आइतबारबाट काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सो मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै सभामुख कृष्ण बहादुर महराले दुई मुलुक बीचको जनस्तरमा देखिएको भाषिक समस्या समाधान गर्न यस्ता कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
एक अर्काको शिक्षा र भाषिक ज्ञान आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाल चीन बीचको मैत्री सम्बन्ध वर्षौं पुरानो हुनुको साथै निकै प्रगाढ र आत्मीय रहेको छ। विशेष गरी दुई देशको सामाजिक, सांस्कृतिक, धार्मिक एवं व्यापारिक हिसाबले वर्षौंदेखि नजिकबाट सहकार्य गर्दै आएका छन्। सम्बन्ध र नजिकको सहकार्य हुँदाहुँदै भाषाको समस्याका कारण जनस्तरसम्म आपसमा शिक्षा, संस्कृति र अन्य क्षेत्रको अनुभव आदान प्रदानमा केही कठिनाइ हुने गरेको देखिन्छ।
दुई देशबीच
चिनिया भाषा शिक्षक संघ नेपालको संयोजनमा आयोजना गरिएको 3 दिनसम्म चल्ने मेलामा नेपाल र चीन दुवै मुलुकका भाषाका विज्ञहरूको उल्लेख्य सहभागिता रहेको छ। मेलामा चिनिया भाषाको ज्ञान दिने शैक्षिक सामग्रीहरू राखिएको 8वटा स्टल पनि राखिएको चिनिया भाषाकी शिक्षक तारा खड्काले जानकारी दिनुभयो। सगरमाथा क्षेत्रमा संकलन भएको फोहोर काठमाडौँ ल्याइएको छ। सरसफाई अभियान नै सञ्चालन गरी संकलन गरिएको 1000 किलोग्राम फोहोर काठमाडौँ ल्याइएको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत 1000 किलोग्राम फोहोर काठमाडौँ र 1000 किलोग्राम फोहोर ओखलढुङ्गा लगिएको अभियानमा सहभागी संस्था सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ। स्थानीय स्तरमा व्यवस्थापन गर्न सकिने वस्तुलाई नाम्चे क्षेत्रमा नै व्यवस्थापन गरिएको छ। केही कुहिने वस्तु सहितको फोहोरलाई ओखलढुङ्गा र नकुहिने सिसाको बोतल जस्ता प्रशोधन गर्न सकिने वस्तुलाई काठमाडौँ ल्याइएको जानकारी दिइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको बाँकी काम पनि टुङ्गिएको दावी गर्नुभएको छ। पार्टीको प्रदेश नम्बर 3 ले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारी सोमबार घोषणा गर्ने गरी एकताको बाँकी काम पनि टुङ्ग्याइएको घोषणा गर्नुभएको हो। पार्टी एकताको बाँकी काम आइतबार बिहान प्रधानमन्त्री केपी ओलीसँगको छलफलबाट टुङ्गो लगाइएको र त्यसलाई सोमबार घोषणा हुने गरी निर्णय लिन अपराह्न 6 बजे पार्टीको सचिवालय बैठक बोलाइएको पनि अध्यक्ष दाहालले जानकारी दिनुभयो।
बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा।
अध्यक्ष दाहालले पार्टी र पार्टी नेतृत्वको सरकारले जनताको अपेक्षा अनुसार काम गरे नगरेको समीक्षा गरेर अघि बढ्ने पनि बताउनुभयो। जनताको अपेक्षा अनुसार पार्टी र सरकारको काम कारबाहीलाई अघि बढाउन समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारिएको पनि अध्यक्ष दाहालले स्मरण गराउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। रसुवाको गोसाईकुण्डमा केबल कार सञ्चालन गरिने भएको छ। गोसाईकुण्डसम्म केबल कार सञ्चालनको लागि विभिन्न ठाउँबाट प्रक्रिया अघि बढेको भए पनि धुन्चे गोसाईकुण्ड केबल कार निर्माण हुने निश्चित भएको छ। लामो समयदेखि चर्चामा रहेको धुन्चे गोसाईकुण्ड केबल कार निर्माणको लागि व्यावहारिक रूप दिन लागि वन तथा वातावरण मन्त्रालयले जनाएको छ। जिल्लाको पर्यटनको विकास र विस्तारको लागि केबल कार निर्माण अति आवश्यक रहेको स्थानीय बताउँदछन्। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba Ultra Premium OPC Cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
Shrestha Tailoring since 1975.
सरकारले लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26वटा परियोजनामा लगानीको लागि आवेदन परेको छ। लगानी बोर्डले आइतबार पत्रकार सम्मेलन गरी गत चैत्र 15 र 16 गते आयोजना गरिएको लगानी सम्मेलनमा सरकारले प्रस्ताव गरेका 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन परेको जानकारी गराएको हो। त्यसैगरी आह्वान नगरिएका 5वटा थप परियोजनाको लागि पनि लगानीको लागि आवेदन परेको बोर्डका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो। आवेदन परेका परियोजनाहरूको अनुमानित लागत 25 खर्ब भन्दा बढी रहेको पनि बोर्डले जनाएको छ।
चैत 15, 16, 2075 तदनुसार 29 र 30 मार्च 2019मा आयोजना गरेको लगानी सम्मेलनमा प्रस्तुत भएका 77वटा परियोजनाहरूमध्ये वैशाख 7, 2076सम्ममा लगानीकर्ताहरूबाट 26वटा परियोजनामा 43वटा आवेदनहरू प्राप्त भएका छन्। त्यस्तै आह्वान नगरिएका 5वटा थप परियोजनामा समेत आवेदन प्राप्त भएका छन्। आवेदन प्राप्त परियोजनाहरूको कुल अनुमानित लागत रु 25 खर्बभन्दा बढी रहेको छ। सम्मेलनमा नेपाल सरकारका तर्फबाट 50 र निजी क्षेत्रबाट 27वटा परियोजनाहरू प्रस्तुत गरिएका थिए। प्रस्तुत गरिएका परियोजनाहरू कृषि पूर्वाधार, स्वास्थ्य तथा शिक्षा पूर्वाधार, ऊर्जा पूर्वाधार, उद्योग पूर्वाधार, यातायात।
आवेदनमा पूर्वाधार विकासका आयोजनामा लगानीकर्ताहरूको बढी चासो रहेको पाइएको छ। त्यसैगरी कृषि, स्वास्थ्य, ऊर्जा र उद्योगको क्षेत्रमा पनि लगानीको लागि आवेदन परेको बोर्डका प्रवक्ता रिजालले बताउनुभयो। बोर्डका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि 6वटा आवेदन परेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नुवाकोटको शिवपुरी गाउँपालिकामा न्यायिक समितिको एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन। स्थानीय स्तरमा आउने उजुरी समाधानको लागि कार्यक्रमले सघाउ पुर्याउने विश्वास। बझाङको साइपाल गाउँपालिकामा पहिलो पटक प्रमुख जिल्ला अधिकारी जाँदा स्थानीय हर्षित। शिविर सञ्चालन गरी 78 जनालाई नागरिकता वितरण। 27औं अन्तर्राष्ट्रिय होमियोप्याथिक सम्मेलन शनिबार सम्पन्न। नेपालमा होमियोप्याथिक सेवाको विकासका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास। काठमाडौँमा नेपाल चीन शैक्षिक मेला सुरु। दुई मुलुक बीचको शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्य। मेला 3 दिनसम्म चल्ने। र सरकारले अघि सारेका 77 मध्ये 26वटा परियोजनामा लगानीको लागि आवेदन आह्वान नगरिएका 5वटा परियोजनाको लागि पनि आवेदन पर्यो। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटको साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।